बानेश्वरमा छोरो रच, मलाई भन्यो सिंहदरबार छु, उसले बानेश्वर र सिंहदरबार चिनेको रहन्छ। भनेपछि तपाईँको त्यो बनाउनेको युवालाई उक्साइदिएर, यी बच्चालाई उक्साइदिएर आज ती बच्चाको ज्यान त गयो नि। कमसेकम एउटा श्रद्धाञ्जलीसम्म भन्न नसक्ने मेयरलाई महानगरको मेयर भन्न सकिन्छ? हामीले भन्न सक्दैनौँ।
लेख्नु भएको छ गरिरहेको थियो।
यो देशको हिम्मतिलो, आँटिलो र सबैभन्दा दमदार भएकी छोरी तिनै आशिका तामाङलाई हामी आज हामी सम्झिया छौँ। नानी तिम्रो यस्तै कर्म यस्तै कर्म गरेर जाऊ, देशमा तिमीले नाम आजीवन राख्नेछौ। तिम्रो यो गुणलाई जीवनमा कसैले म तिमीले दिँदै गरेको बेडमा बोक्दै गरेको चामलको भारी दिँदै गरेको बेडमा केही सहयोग देख्दाखेरि मेरो आँखा, म मोबाइल हेर्दै गर्दा पनि मेरो आँखा रसाउँछ। यतिको आँटिलो कोही नेताका आजसम्म गएको छ त्यो बच्चाहरू भेट्न?
होइन, गल्ती हुन्छ मान्छेबाट। हिजो आशिका तामाङ हाँसोको पात्र बनेको होइन, यति बेला भगवान बनेका छन् उनी। गल्ती हुन्छ
तर तपाईँले अहिलेसम्म साथ दिनु भएन। जबसम्म ती छटपटिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले एउटा श्रद्धाञ्जलीसम्म भन्नु भएन। तपाईँलाई यो पनि चेतावनी हो, तपाईँ त्यसै नियत घरभित्र बसेर नबस्नुहोस्। मलाई यो पनि हो,
भनेपछि बालेन्द्र शाह अर्थात् जेन्जी पुस्तालाई उकसमा बालेन्द्र शाह लागि परे। बालेन्द्र शाहको स्ट्याटसको कारण तपाईँको सुतिरहेको छोरो जेन्जीको आन्दोलनमा होमिए
कर्मचारी होइन, नेपाल पुलिस जनताको पुलिस हुन पर्ने थियो। जनताका छरछरीका पुलिस हुन्थ्यो। स्कुलको ड्रेसमा गएका बच्चाको के गल्ती थियो? कन्चेट ताकी ताकी, कन्चेटमै ताकी ताकी बानेश्वर भवन अगाडि कन्चेट ताकी ताकी हान्न पर्ने के थियो? कुनै कुनामा बसेर सिडिओलाई आदेश दिने, सिडिओलाई पनि, त्यसको पनि दुईटा छोरी रहेछ नि, विदेशमा छोरी पठाएर अर्का छरछरी मार्न पाइन्छ? अर्का छरछरी यहाँ निमुखा छरछरी मार्न पाइन्छ? कुनै छरछरी देख्नु भएको छ तपाईँ यहाँ कुन चाहिँ उच्च ओहदाका नेताका छरछरी परेको? सबै सुदूरपश्चिम सबै बाहिर आएका बच्चाहरू आज अङ्गभङ्ग भएर तितर बितर भएर सबै आमा बा बेडमा कुरेर बसेका छन् यो दसैँको मुखमा। बालकोटमा बाबा ढोग्न जानुहुन्थेन। मेरो सभापतिज्यूले त्यति नहानेको भए बालकोटमा बाबा ठाउँ गएर रातारात रवि लामिछानेको सरकार तत्कालीन सरकारलाई फालेर रातारात सरकार ढल्थेन। तपाईँहरूलाई यो पनि अवगत होला साथीहरू।
भने हाम्रो वरिपरि बस्नु हुँदैन भन्ने चाहिँ त्यहाँको जनताको
त्यो टोलमै भ्रष्टाचारको ट्याग लाग्छ, के अरे हत्याराको ट्याग लाग्छ क्या हजुर। गुन्डुमा हत्यारा छिर्यो भनेर भन्ने ट्याग लाग्छ। हाम्रा यत्रा छरछरी मार्दै गर्दाखेरि, यतिका छरछरी मर्दै गर्दा, हाम्रा आँखा रसाउँदै गर्दा ज्यानको माया त रहेछ नि त। तर तपाईँले अहिलेसम्म साथ दिनु भएन। जबसम्म ती छटपटिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले एउटा श्रद्धाञ्जलीसम्म भन्नु भएन। तपाईँलाई यो पनि चेतावनी हो, तपाईँ त्यसै नियत घरभित्र बसेर नबस्नुहोस्। मलाई यो पनि हो,
भनेपछि बालेन्द्र शाह अर्थात् जेन्जी पुस्तालाई उकसमा बालेन्द्र शाह लागि परे। बालेन्द्र शाहको स्ट्याटसको कारण तपाईँको सुतिरहेको छोरो जेन्जीको आन्दोलनमा होमिए।
जबसम्म मैले भने आज मेरो छोरो मसँगै बसेर कोठाबाट बाहिर ननिस्किएको, बानेश्वरमा छोरो रच, मलाई भन्यो सिंहदरबार छु, उसले बानेश्वर र सिंहदरबार चिनेको रहन्छ। भनेपछि तपाईँको त्यो बनाउनेको युवालाई उक्साइदिएर, यी बच्चालाई उक्साइदिएर आज ती बच्चाको ज्यान त गयो नि। कमसेकम एउटा श्रद्धाञ्जलीसम्म भन्न नसक्ने मेयरलाई महानगरको मेयर भन्न सकिन्छ? हामीले भन्न सक्दैनौँ।
लेख्नु भएको छ, लेख्नु भएको छ उहाँले।
मैले प्रश्न हो, देख्नुभयो होला, लेख्नुभयो होला, लेखेर होइन, श्रद्धाञ्जली दिन जानु पर्थ्यो,
भनेपछि भौतिक रूपमा उपस्थिति हुनु सक्नुपर्छ यदि साँच्चीकै देश र जनताको लागि हो भने।
हुन सक्नु पर्थ्यो। तपाईँले मैले भने हाम्रा छरछरी यदि 2 बजे मात्रै, मैले 3:30 बजे त्यो प्रत्यक्ष देख्दै गर्दा मैले त्यो निगालेर मेरो छोराको सिक्युरिटीको लागि कतै न कतै नभइकन जब सबै सकिसकेपछि मेरो छोरो पनि छैन। मैले त नेपाल आमाकै छरछरी रहेनन् भनी मैले कोही बच्चाहरूलाई सोधेँ, नानी तिमीहरू के खाएर आयो त? अङ्कल हामी त कलेजबाट आएको, पानी पनि खाएको छैन भन्दै गरे ती बच्चाहरूले। नानी म पानी चाउचाउ किनिदिउँ भनी, जाऊ भोको कि नबस भनी मैले। ती बच्चाहरू रुँदै गरेको पीडा जसले भोग्यो त्यो मान्छेलाई मात्रै थाहा छ, हत्यारा केपीलाई थाहा छैन, हत्यारा रमेश लेखकलाई थाहा छैन। यसलाई तत्कालै समातेर यो यही गृहमन्त्री ओमप्रकाश अर्यालजी, तपाईँ यदि हिम्मतिलो आँटिलो यदि दमदार छोरो हो भने तपाईँ कसैको दबावमा नपरिकन, माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँ यदि न्यायालयमा कोही छानबिन गर्नु पर्दैन, जनताले छानबिन गरिसकेको छैन हत्यारा हो भन्ने। कुनै कुनामा बसेर सिडिओलाई आदेश दिने, सिडिओलाई पनि, त्यसको पनि दुईटा छोरी रहेछ नि, विदेशमा छोरी पठाएर अर्का छरछरी मार्न पाइन्छ? अर्का छरछरी यहाँ निमुखा छरछरी मार्न पाइन्छ? कुनै छरछरी देख्नु भएको छ तपाईँ यहाँ कुन चाहिँ उच्च ओहदाका नेताका छरछरी परेको? सबै सुदूरपश्चिम सबै बाहिर आएका बच्चाहरू आज अङ्गभङ्ग भएर तितर बितर भएर सबै आमा बा बेडमा कुरेर बसेका छन् यो दसैँको मुखमा।
बालेन शाहले आफ्नो नैतिकता देखाउनुभन्दा आशिका तामाङले बरु उपचार गरिरहेको थियो।
यो देशको हिम्मतिलो आँटिलो र सबैभन्दा दमदार भएकी छोरी तिनै आशिका तामाङलाई हामी आज हामी सम्झिया छौँ। नानी तिम्रो यस्तै कर्म यस्तै कर्म गरेर जाऊ, देशमा तिमीले नाम आजीवन राख्नेछौ। तिम्रो यो गुणलाई जीवनमा कसैले म तिमीले दिँदै गरेको बेडमा बोक्दै गरेको चामलको भारी दिँदै गरेको बेडमा केही सहयोग देख्दाखेरि मेरो आँखा, म मोबाइल हेर्दै गर्दा पनि मेरो आँखा रसाउँछ। यतिको आँटिलो कोही नेताका आजसम्म गएको छ त्यो बच्चाहरू भेट्न?
होइन, गल्ती हुन्छ मान्छेबाट। हिजो आशिका तामाङ हाँसोको पात्र बनेको होइन, यति बेला भगवान बनेका छन् उनी। गल्ती हुन्छ त। हिजो बालेन शाह सबैको लागि एउटा उदाहरणीय व्यक्ति थिए, आज जेन्जीकै कारण उनी गिरेका छन्, तर भोलि उठ्न पनि त सक्छन् नि।
उठ्नु नउठ्नु दुईवटा अर्को कुरा हेर्नुहोस्। जब एउटा श्रद्धाञ्जलीसम्म 2 बजे जेएनजी पुस्ताले नै भनेको थियो, बालेनजी तपाईँ रोडमा आइदिनुहोस्, हामीलाई समर्थन गर्नुहोस् भनेर जेएनजी पुस्ताले कोही माग थियो, जेएनजी पुस्ताकै माग थियो। तपाईँको बालेनजीले कमसेकम रोडमा उत्रिदिएको भए, बालेनजी रोडमा मात्रै उत्रिदिएको भए, बालेनजीले एउटा मात्रै स्ट्याटस मात्रै लेखिदिएको भए त्यो बच्चाले केही पनि गर्न सक्दैन, केही पनि आँट गर्दैन। यहाँभित्र उनै झुन्डाहरू, उनै झुन्डा मुसुन्डाहरू कुनै बाइक बुलेट पड्काउँदै आएर घर घरमा आगो लाग्यो, नाम लाग्यो जेएनजीको, दोष लाग्यो जेएनजीलाई। उनै झुन्डा मुसुन्डाहरू उनकै कार्यकर्ता हुन्, जो जोसँग उनीहरू रुष्ट थिए, जहाँ जहाँ जसरी थिए तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। अहिले उनीहरू बिचबिचमै कसको घर कसले आयो लायो, कसको घर कसको आयो लायो, उनीहरू आफै पोल खोल्दैछन्, कसैले खोल्न पर्दैन। तपाईँ मेरो कर्तव्य भनेको मेरो पार्टी कार्यालय जोगाउनु थियो, मलाई कसैलाई जोगाउनु थिएन। मेरो कर्तव्य भनेको मेरो छोरो, मेरो ती बच्चाहरू जोगाउनु थियो, तर मैले सकिनँ, यसमा क्षमा प्रार्थी छु, जोगाउन सकिनँ। नेपाल सरकार, तत्कालीन सरकारले, हत्यारा सरकारले हाम्रा बच्चाहरू जसरी मारेको छ, यसको बदला तत्कालीन अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजी र तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्यालजीले अहिले तत्कालै कुनै छानबिन चाहिँदैन यी तिनैजनालाई र पुलिसको आइजिपीलाई पनि के खापुङ सापुङ के भन्छन् म जान्दिनँ है, नाम नि जान्दिनँ म, खापुङ सापुङ के भन्छन् ती खापुङ हाम्रै बच्चाहरू खापुङ बनाए तिनले र उनका चाहिँ सिपाहीहरू खोज्दैछन्, ती सिपाही पनि हाम्रा भाइ बहिनी हुन्, हाम्रा भाइ बहिनी भाइ बहिनीमा लडाएर यिनी त्यो पोस्टमा बस्नु नैतिकता छैन, यिनले पनि त्यो सिट खाली गरे हुन्छ।
हो, भनेपछि तपाईँलाई अहिलेको सरकारसँग पनि यो आक्रोश छ कि जसले जनता मारे उनीहरूलाई पक्रिन खोजेको छैन, तर जसले प्रहरीको ड्रेस लगाएर बाहिर हिँडे उनीहरूलाई चाहिँ प्रहरीले खोजी खोजी पक्राउ गरेको छ, यसमा चित्त दुखाइ छ।
सुन्नुहोस्, ड्रेसको कुरो यस्तो हो क्या, जनताले दिएको ड्रेस हो, जनताले नै किनिदिएको ड्रेस हो, जनताकै कर सम्पूर्ण हामीले तिरेको करले पालिएका कर्मचारी हुन्।
हो,
आज बाउ र छोरो जोगाउनलाई राखेको कर्मचारी होइन। नेपाल पुलिस जनताको पुलिस हुन पर्ने थियो, जनताका छरछरीका पुलिस हुन्थ्यो। स्कुलको ड्रेसमा गएका बच्चाको के गल्ती थियो? कन्चेट ताकी ताकी, कन्चेटमै ताकी ताकी, बानेश्वर भवन अगाडि कन्चेट ताकी ताकी हान्न पर्ने के थियो?
यो भन्दै गर्दा बालेन शाहकै वरिपरि रहेका व्यक्तिहरू अहिले अर्थात् विभिन्न अमेरिकी संस्थाबाट चलेको व्यक्तिहरूबाट नै अहिलेको मन्त्रीमण्डल बनेको भन्ने छ नि, के लाग्छ साँच्चीकै बालेन शाहले जसो जसो
मैले अहिले हजुरलाई भनिसकेँ, बालेन शाहकै नामबाट गएका मान्छेको केही केही प्रश्नहरू उठ्न थाले, केही केही प्रश्नहरू उठ्न थाले, केही केही प्रश्नहरू उठ्दै गर्दाखेरि मैले अहिले हजुरलाई भनिसकेँ, प्रश्न उठ्दैमा प्रश्नको प्रमाण सत्य तथ्य अगाडि आइसकेपछि त्यसको खण्डन हामी गरौँला, त्यसको खण्डन हामी गरौँला।
हो
नत्र अहिले चाहिँ के हो भने उहाँको काम र कर्तव्य अधिकार के दिया हुन्छ जेएनजी पुस्ताले, त्यसलाई प्रयोग गर्नुहोस्, त्यसलाई प्रयोग गर्नुहोस्। र तत्कालीन हत्यारा सरकारलाई, त्यतिखेरका हत्यारा सरकार केपी ओली, त्यहाँ काठमाडौँ सिडिओ, पुलिसको आइजिपी र रमेश लेखक गृहमन्त्रीलाई तत्कालै समातेर कठेरामा हाल्नुहोस्। बार बार भन्छु क्या
यो तपाईँले जुन आक्रोश पोखिराख्नु भएको छ नि, यसमा चाहिँ तपाईँको विनम्र अनुरोध चाहिँ छ कि छैन? रवि लामिछानेलाई छुट्याइदेऊ, अहिलेको सरकारले छुट्याइदेऊ भन्ने छ कि छैन?
म विनम्र किन गर्ने? मेरो सभापति दोषै छैन, चोर्नीलाई छोडिरहने, चोर्नीलाई लुट्नेलाई ठग्नेलाई त्यत्रा 200 अर्ब रुपियाँ चाहिँ एउटा घरमा राखेर डराउनलाई चाहिँ समाउन नसक्ने। रवि लामिछानेको जो सहकारीको नाममा स छैन, हामीले हात जोड्न पर्ने के छ? भगवान् पशुपतिनाथ दाहिना भयो भने यिनका अहिले सद्बुद्धि पलायो भने र यो मान्छे सत्य हो, यो देशको लागि चाहिन्छ भने छोड्नुहोस्, चाहिँदैन यसलाई थुनिराख्नुपर्छ र हामी लुटिनुपर्छ भने नछोड्नुहोस्।
त्यसो भए जेन्जी आन्दोलनमा भित्र सजाय भोगिरहेको व्यक्तिहरूलाई भगाउनको लागि तपाईँकै सभापतिको ठुलो हात छ भन्ने आरोप लागेको छ। सभापति रवि लामिछाने निक्लेपछि मात्रै त सबै कैदीहरू भागेको, कैदीले भागेका मात्र होइनन्, जन्मकैद भोगेका व्यक्तिहरूले पूर्ण गएर आफ्नै श्रीमतीको हत्या समेत गरेको छ। यसको जिम्मा कसले लिन्छ?
यो सरकार लिन्छ। हतियार बुझाएर जनता मारेर हतियार जनताको संरक्षण गर्न सकेर हतियार बुझाएर पुलिस प्रशासन होइन, यो देशको पुलिस होइन। तेरो सभापतिलाई लैजा लैजा भन्ने यही प्रशासन होइन। अनि मेरो सभापति निस्किनुभन्दा पहिला कति चाहिँ गरेको थिएँ। आज रवि लामिछाने, तपाईँहरूले सोधेकै प्रश्नको ठ्याक्कै म एक्ज्याक्ट पोइन्टमा आएँ। यदि रवि लामिछानेले कारागारबाट कैदीहरू भगाउँथ्यो भने सम्पूर्ण मलाई कागज फाइल ल्याऊ, मलाई यो डकुमेन्ट ल्याऊ, डकुमेन्टमा निस्किन्न भनेर बस्दै गर्दा मेरो सभापतिलाई त्यहाँ त मार्ने तात्पर्य थियो। मेरो सभापतिलाई त्यहाँ लगेर चाहिँ त्यहाँ कुनै कारणवश बाहिर निस्किँदैमा मार्ने भइसकेपछि पटक पटक हिजो पनि हाम्रो सरले, प्रवक्ता मनिष सरले भनिसक्नुभयो, उहाँले के भन्नु भनेकै शब्दले तपाईँ भन्नु सभापतिलाई लैजानुहोस्, हामी सुरक्षा दिन सक्दैनौँ, सुरक्षाको थ्रेट आइसक्यो, जोगाउनु पर्यो, हामीले लैजानुहोस् भनेर भन्दै गर्दा पनि बिना पेपर त हामीले लिएर आएको होइन।
तर
निस्केर गएर कसैले हत्या गर्छ, यस्तै हत्याराले पालेका संरक्षकले गरेर हत्या गर्यो, यिनकै संरक्षकले हो। सर्वोच्च अदालतको फाइल रवि लामिछाने चल्ने, अरू सबै किन चले? तपाईँहरूले प्रश्न किन गर्नु सक्नु? बुढा गएर हस्पिटलको बेडमा गएर आर्जु महारानीलाई सोध्नु न,
होइन, तपाईँहरूलाई एउटा के बुद्धिजीवीले के खालका प्रश्न गर्छन् भने एउटा समाजमा नकारात्मक छवि बनाएका व्यक्ति दीपक मनाङ्गे जति पनि रासपाका सभापति रवि लामिछानेको चेतना रहेनछ, उनी भित्रै बसे तर रवि लामिछाने भागेर हिँडे भन्ने।
के नखु जेलमा चाहिँ कुनै के अरे चाहिँ त्यहाँ दिल्ली बजार जेलमा चाहिँ कहीँ आगो लागेको थियो, नखु जेलमा आगो लागिसकेको थियो। हामी आगो लगाइसकेर के यिनको नियत भनेको रवि लामिछानेलाई जलाउने हो, यिनको नियत रवि लामिछानेलाई जलाउनु थियो। दीपक मनाङ्गे, रवि लामिछाने दीपक मनाङ्गे चाहिँ खुकुरी चलाएर गएको मान्छे हो। निकाल प्रमाण थुन, आजीवन लर थुन भनिरहेको छु मैले, बार बार तपाईँहरूको सामान्य भनेको छु क्या।
होइन, मकै बेचेको जनताको पैसा लुटेका हो भनिरहेका छन् त तपाईँका सभापति।
मकै बेचे पैसा कहाँ रहेछ? बुढा नीलकण्ठ देख्नु भएन तपाईँले? बुढा नीलकण्ठ देख्नु भएन? मकै बेचे पैसा कहाँ रहेछ? के अरे चाहिँ खुमलटार देख्नु भएन? सुनको हात्ती देख्नु भएन तपाईँले? कहाँ कहाँ रहेछ पैसा? अनि रवि लामिछानेले जसको नाममा सहकारीको नाममा सह नभए मान्छेले मकै बेचे पैसा कहाँले खायो त? आज पाए त यी मकै बेच्नेले पैसा।
मकै बेच्नेले पैसा त हिजो तपाईँहरूले अर्थात् राजसभाले सरकार चलाउँदा पनि त पाएनन् नि, त्यो प्रश्न पनि त गर्नुपर्ने होला।
तपाईँ एउटा कुरो के सोच्नुहोस् भने राजसभालाई 100 दिनमा 99 दिन बोल्न दिएन, एक दिन 9 मिनट बोल्न दिएन हाम्रो सभापतिज्यूलाई
तर तपाईँकै सभापतिले भन्नुभयो होइन 100 दिन मलाई देश चलाउन देऊ भनेर।
बोल्न दियो कि दिएन? एक दिन काम गर्न दियो कि दिएन? आज हामी कसैलाई कुर्सी नउठाइकन हात बाँधेर संसद अवरोध गर्दै गर्दा त यहाँ विध्वंस मट्टायो राजसभाको नाटक भने तिनका चाहिँ कुर्सी हाने भए प्रमाण खोस्टो भन्दै गर्ने, खोस्टो लिएर आउने मान्छे आज चारपल्ट मुडेर सम्पत्ति कति रहेछ भनेर एउटा काङ्ग्रेसको महामन्त्री जस्तो मान्छेले उहाँले चाहिँ किन भन्न सक्नु भएन? र चाहिँ मेरो सभापतिको पैसा यति रहेछ, हेर यसलाई तत्काल समाप्त भनेर गगन थापाजीले विश्वप्रकाशजीले किन भन्न सक्नु भएन?
त्यसो भए त तपाईँकै पार्टीका व्यक्तिहरू पनि त जेनजीको आन्दोलनमा सरकारी सम्पत्ति अरूको घर तोडफोड गर्नमा सामेल भएका थिए, त्यति बेला चाहिँ तपाईँहरूले कारवाही किन गर्नु भएन?
अनि सुन्नुहोस्, 100मा एउटा तलाउमा 100वटा माछा होला, कसैको मनभित्र कसै पनि एउटा माछाले तलाउ गन्ध गर्छ भने त्यो माछा निकालेर फालिदिँदा हुन्छ, माछा निकालेर फालिदिन्छ, पार्टीले माछा निकालेर फालिदिइसक्यो।
फाल्ने हैसियत राख्छ
कसैको हिम्मत छ? कसैको हिम्मत छ निकालेर कुनै पार्टीले चाहिँ मेरो कार्यकर्ता समात्यो भनेर चाहिँ समातेर निकालिदिने आउँछ हिम्मत छ? हिम्मत गरेर देखाउनुहोस् त, गएर सोध्नुहोस् त, के अरे चाहिँ अहिले के गुन्डु सुन्डुतिर गएर सोध्नु त, तपाईँहरूलाई त त्यहाँ त पेस्तोल लिएर बसिहाल्लान्, पत्रकार कसैले के के गर्दै आयो भने हान्ने भनेर पेस्तोल पनि लिएर बसिहाल्लान्, कुनै पत्रकारलाई त मार्ने धम्की आयो, तपाईँहरू त्यसको बारेमा किन उठाउनु न आवाज? पत्रकार मित्रहरू तपाईँहरू जोगिनुहोस् र तपाईँहरूले सोध्नुहोस्, त्यहाँ गएर भन्नुहोस् हामीलाई मार्ने धम्की आयो, हामीलाई सुरक्षा चाहियो भने अहिलेका गृहमन्त्रीलाई गएर भन्नुहोस् यो धम्की त्यो मान्छे समात्नु किन हुन्न भएर तपाईँहरूले राख्ने प्रश्न हो, मैले राख्ने प्रश्न होइन।
भनेपछि प्रश्न सोध्दै गर्दा पत्रकार आफै असुरक्षित छ।
असुरक्षित छ यो,
बुढा नीलकण्ठको पैसा सार्वजनिक गर्दै गर्दा तपाईँ हामी आफै असुरक्षित छौँ।
म छैन क्या, म छँदै छैन, तपाईँहरू असुरक्षित हुनुहोला, तपाईँहरू डर त्रासमा हुनुहुन्छ। मैले त नहुँदै गर्दा तिनकै त सरकार हुँदै गर्दा मलाई समातेर लैजानुहोस्, यो चाहिँ हो, यो चाहिँ हो। तपाईँहरूले दिएको डायरीमा, तपाईँहरूले दिएको नोटिसमा तपाईँहरूले कुन कुन ठाउँबाट कति कति लिनुभएको छ, मसँग प्रत्यक्ष मैले भनिहालेँ, 2066 साल माघ 18 गते म तत्कालीन काङ्ग्रेसकै सपोर्ट गर्दै गर्दा तत्कालीन विद्रोही माओवादी पक्षबाट कुटपिट भएर म टिचिङ हस्पिटलको बेडमा छटपटाएर चाहिँ मैले कुनै सामान्य एउटा जागिर खान्थेँ, कुनै एउटा व्यापारी भन्दै गर्दाखेरि आज मैले त्यहाँको छरपष्ट देखिएपछि यिनको लागि मरिहाल्छु म किन बस्नु यिनको लागि, यी त चोर्ने लुट्ने ठग्ने छन् भनेर मैले तिनको बारेमै भ्रष्टाचारको कहानी सम्पूर्ण थाहा पाइसकेपछि तपाईँहरूलाई मिडिया मार्फतै सार्वजनिक गरिदिएको थिएँ।
यतिको धेरै तपाईँले जुन खालको कुरा गर्नुभयो, हिजो तपाईँको सभापति अर्थात् तपाईँहरूले पार्टी चलाउँदाखेरि चाहिँ बुढा नीलकण्ठमा घोगे ठ्याक हान्न चाहिँ किन सक्नु भएन?
नहाने भए बालकोटमा बाठा ढोग्न जानुहुन्थेन। मेरो सभापतिज्यूले त्यति नहानेको भए बालकोटमा बाठा गएर रातारात रवि लामिछानेको सरकार तत्कालीन सरकारलाई फालेर रातारात सरकार ढल्थेन। तपाईँहरूलाई यो पनि अवगत होला साथीहरू।
भनेपछि त रासपाले बुढा नीलकण्ठभित्रको ट्याङ्की खोतल्ने प्रयास गरेपछि तपाईँहरूको सरकार ढलेको हो?
ट्याङ्की भाउजू समाउने आदेश भइसकेपछि मैले त्यही भएर पुलिस प्रशासनलाई पनि भन्छु, त्यहाँभित्र नोटको चलखेल भएर नोटबाट नियुक्ति भएकाले त्यहाँ सुराकी नपुर्याएको भए भाउजू आज कठघेराभित्र जेलभित्र हुन्थिन्।
बाघ ढोग्न पुग्न पाउँथिनन्। महारानी साहब तपाईँलाई समाउँदैछन्, तपाईँ भाग्नुहोस् भनेर जसले जसलाई भेटी चढाएको थियो उसैले आदेश दियो। त्यही आदेशको पालनाले आज यो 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 क्षणसम्म यो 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 यातना उहाँले भोग्नु पर्यो।
हामी भिडियोको अन्त्यमा छौँ। आम जनतालाई अब दोस्रो चरणको नयाँ ट्विस्ट कहिले दिनुहुन्छ? यसभन्दा अगाडि तपाईँलाई पागल भनियो, यो कुरा पुष्टि पनि भइसक्यो। यति बेला तपाईँले बोलेको कुरा पैसा लगभग डढेर छाता छुल्ल भइसक्यो। अब नयाँ के छ, कहिले आउँदैछ? भोलि आर्जु राणा पक्राउको लागि तपाईँले जसरी अहिले आवाज उठाउनु भएको छ नि,
यो तत्कालै कुनै पनि छानबिन समितिको जरुरत छैन। उहाँलाई तत्कालै समातेर तत्कालै पक्राउ गरेर यो सरकार राखोस् र अरू बाँकी चिजहरू विभिन्न माध्यमका विभिन्न साथीहरूले सम्पूर्ण सबैको खल्तीमा सुरक्षित चिजहरू सबै साथीहरूले ल्याउनुहुन्छ, सबै साथीहरूलाई थाहा छ। र यो भन्नाभर तपाईँ हामी जस्ता मान्छे युवाहरू लगभग 4000ले जागिर खाँदा पनि लगभग 10 वर्षलाई पुग्ने युवाहरू यही देशमा बस्न पुग्थ्यो। 4000 युवा 10 वर्षसम्म यो देशमा बस्न पुग्थ्यो। त्यो पैसा हिजो सम्पत्ति शुद्धिकरणको टोली त्यहाँ जाँदैछ के अरे, उनीहरूले लिएर आएर उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर जेल लर त्यो सबै सरकारीकरण गरियोस् र आगामी दिनमा भ्रष्टाचार गर्ने चाहे म हुँ चाहे तपाईँ होस्, प्रत्येक साथीहरूले भ्रष्टाचारीलाई खबरदार गरेर जाउँ। युवाहरूको then यहीँबाट हुन्छ र यो भ्रष्टाचारको अन्त्य गर्ने पनि तपाईँ हामीले नै हो। भ्रष्टाचारलाई कहीँ कतै नडराइकन खुट्टा नकमाउनुहोस्। आज त्यत्रा युवाहरूको खुट्टा काटिँदै गर्दा तपाईँ मेरो घाँटी काटिँदा फरक पर्दैन, नडराउनुहोस्।
अब आफ्नो सन्तान नभए पनि सिङ्गो राष्ट्र सिङ्गो देशवासीको छोराछोरीलाई स्याहार सुसार गरेर बसिराख्नु भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले बसिरहेको घरमा गुन्डुमा गुन्डाहरू भेला नगराइदिन भनेर वरिपरिका छिमेकीहरूले आग्रह गर्नुभएको रहेछ। यो हो त्यहाँबाट लखाटिने प्रयास गरेको हो कि अर्थात् स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्ने त्यही भएको हो।
यो तपाईँ ती आमाहरूको पीडा हो। जब हत्यारा तपाईँले अहिले भन्नुभयो जेलबाट गएर श्रीमती काट्यो भने जस्तै हो नि। गुन्डुमा प्रत्येक आमाका कोख रित्तिन सक्छन्। तपाईँहरूले गुन्डुमा बास नदिनुहोस्। बनाउने हिम्मत भए बालकोटमै बनाउनुहोस् घर। नचोरेको पैसा जनताका रगत र पसिनाले बनाएको घर हो भने तपाईँ झुपडीमा मकै बेचेर बस्नुहोस्, तपाईँलाई तरकारी बेचेर बस्नु टोकरीमा तपाईँको हैसियत छैन। तपाईँले देश लुटेर रित्तिएर यत्र हाम्रा नेपाल आमाका छोराछोरी बनाएर मार्दै गर्दा तपाईँ हामीले बोलेको वक्तव्यले गुन्डा परिचालन गरेर देशमा रहन्छु भन्ने हाम्रा छोराछोरी मारेर ती आमाहरूको त्रास हो। आमाहरूले त्यो बोल्न पाउने अधिकार हो, आमाहरूले खबरदार गर्न पाउने अधिकार हो। मेरा छोराछोरी मार्ने हत्यारा सहर पस्दैछ, स्याललाई सहर दश लायो, उही तपाईँले भने चाहिँ स्याललाई दश लायो भने सहर पस्छ, उहाँ सहर पस्दै हुनुहुन्छ। अझ सहर त के हुन्थ्यो, बालकोटभन्दा गुन्डु अझ दुर्गम होला। जङ्गल र माझमा बाघ र स्यालको चाहिँ लडाइँ हुँदै गर्दा बाघा खोरा स्याला चाहिँ रोटी खाने ज्वाइँलाई मकै नै भने जस्तो हुनसक्छ। उहाँले हिजो केपी ओली एउटा बौला हो भनेर विज्ञप्ति गरे, केपी ओलीको भरम नछिर्नुहोस् भन्ने मान्छेको साथ पाउनु भएको छ। कतिखेर मोड चलिन्छ उही के अरे चाहिँ योगेश भट्टराईजीले एकपल्ट बैगुनी केटो भनेर उपमा पाउनु भएको थियो, त्यस्तै त्यो उपमा फेरि पाउन सक्नुहुन्छ। यही चिजलाई चाहिँ मध्यनजर गरेर उहाँलाई चाहिँ त्यो हत्या हिंसा उहाँ धेरै कति नै बस्नु होला र हत्या हिंसा गरेर त्यत्र नेपाली आमाका छोराछोरी बसेका मान्छेलाई बिचरा किडनी गइरहेको बेला अब चिसो भइमा जान्ने बेला हो। यदि हिम्मत भएको सरकार भयो भने हामी त उहाँलाई प्रधानमन्त्री भन्ने उनी छैन। मैले हिजो पनि भन्दिनँ, आज पनि भन्दिनँ।
यो छिमेकीहरूले जुन खालको आग्रह गरे नि प्रधानमन्त्री केपी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यसरी भिडभाड नगराइदिनु भन्नुको कारण वरिपरिको मान्छे छिमेकीहरू त्रासले हो कि अर्थात् साँच्चीकै हिजो जनता मारेका व्यक्ति हाम्रो वरिपरि बस्नु हुँदैन भन्ने चाहिँ त्यहाँको जनताको
त्यो टोलमै भ्रष्टाचारको ट्याग लाग्छ, के अरे हत्याराको ट्याग लाग्छ क्या हजुर। गुन्डुमा हत्यारा छिर्यो भनेर भन्ने ट्याग लाग्छ। हाम्रा यत्रा छरछरी मार्दै गर्दाखेरि, यतिका छरछरी मर्दै गर्दा, हाम्रा आँखा रसाउँदै गर्दा ज्यानको माया त रहेछ नि त। के अरे चाहिँ सेनापतिलाई मलाई हेलिकप्टर पठाइदेऊ, म त ज्यान बचाउनु पर्यो, मर्लाको ज्यान चाहिँ बचाउनु पर्ने, किडनी फेरि फेरि सास धान्नु पर्ने। हाम्रा 27, 18, 13 वर्ष 12 वर्षदेखिका 28 वर्षका बच्चाहरू सबै रोडा मारेर हेलिकप्टर चढेर जानु पर्ने रहेछ नि त उहाँलाई। त्यही भएर उहाँ हरि भएको होइन, उहाँ हत्यारा हो, उहाँ हत्यारा हो। म फेरि भन्छु उहाँ हत्यारा हो। उहाँलाई तत्कालै समाइयोस्, तत्कालै पक्राउ गरियोस्, कुनै छानबिन गर्नुपर्ने जरुरी छैन। र उहाँलाई चाहिँ यो सरकारले उहाँ लगायत 4जनालाई अहिले पक्राउ गरेर जेल कठेरा राखेर जसरी हाम्रो पार्टी सभापतिलाई एउटा सहभागीको नाममा सह पनि नभएको मान्छेलाई लर थुनिया छ, यी हत्यारालाई हत्याराकै ट्याग लाएर चाहिँ लर थुनोस्।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद।